म आज एउटा यो गजल पढ्न गइरहेको छु। यो देशको राजनीति अवस्थासँग सम्बन्धित छ। यसमा यस्तै मस्तै घस्दै डस्दै पस्दै उस्तै यो काफिया छ भने हुन्छन् भन्ने चाहिँ रदीफ छ। म गजल वाचन गरेँ। यो गजल पनि स्वदेशको यादमा गजल सङ्ग्रहको पाना नम्बर 66 मा छ। पद पाएपछि सबै यस्तै हुन्छन्, पद पाएपछि सबै यस्तै हुन्छन्, असल खराब मिली मस्तै हुन्छन्। पद पाएपछि सबै यस्तै हुन्छन्, असल खराब मिली मस्तै हुन्छन्। सत्ता पाउन साधारणलाई झुक्याएर, सत्ता पाउन साधारणलाई झुक्याएर मतका लागि भन्दै तेल घस्तै हुन्छ। सत्ता पाउन साधारणलाई झुक्याएर मतका लागि भनी तेल घस्तै हुन्छन्। पद पाएपछि सबै यस्तै हुन्छन्, असल खराब मिली मस्तै हुन्छन्। युगाँसम्म यो लीला सधैँ दोहोरिन्छ, युगाँसम्म यो लीला सधैँ दोहोरिन्छ, जितेपछि उनैले पनि डस्तै हुन्छ। युगाँसम्म यो लीला सधैँ दोहोरिन्छ, जितेपछि उनैले पनि डस्तै हुन्छन्। पद पाएपछि सबै यस्तै हुन्छन्, असल खराब मिली मस्तै हुन्छ। अरुको मन जित्नको लागि भनी, अरुको मन जित्नको लागि भनी घर घरमा हात जोडी पस्दै हुन्छन्, घर घरमा हात जोडी पस्दै हुन्छन्। अरुको मन जित्नको लागि भनी घर घरमा हात जोडी पस्दै हुन्छन्। पद पाएपछि सबै यस्तै हुन्छन्, असल खराब मिली मस्तै हुन्छन्। प्रतिज्ञा अगाडि अनेक गरेको देखिन्छ, प्रतिज्ञा अगाडि अनेक गरेको देखिन्छ, योग मिलेमा सबको पारा उस्तै हुन्छ, योग मिलेमा सबको पारा उस्तै हुन्छ। प्रतिज्ञा अगाडि अनेक गरेको देखिन्छ, योग मिलेमा सबको पारा उस्तै हुन्छन्। पद पाएपछि सबै यस्तै हुन्छन्, असल खराब मिली मस्तै हुन्छन्। पद पाएपछि सबै यस्तै हुन्छन्, असल खराब मिली मस्तै हुन्छन्। पद पाएपछि सबै यस्तै हुन्छन्, असल खराब मिली मस्तै हुन्छन्। अर्को गजल, यो पनि त्यस्तै राजनीति व्यङ्ग्यसँग सम्बन्धित छ। यो चलेको चलेको बलेको जलेको छलेको ढलेको मलेको भन्ने चाहिँ काफिया छ र छ चाहिँ रदीफ। गजल वाचन यस प्रकार गरे। जित्नेको होडबाजी चलेको छ, जित्नेको होडबाजी चलेको छ, ईर्ष्या र डाहाले बलेको छ, ईर्ष्या र डाहाले बलेको छ। जित्नेको होडबाजी चलेको छ, ईर्ष्या र डाहाले बलेको छ। कुरा काट्न सिपालु छन् सब, कुरा काट्न सिपालु छन् सब, राम्रो देख्न नसकेर जलेको छ, राम्रो देख्न नसकेर जलेको छ। जित्नेको होडबाजी चलेको छ, ईर्ष्या र डाहाले बलेको छ। स्वयं असल र जाति देखाउन, स्वयं असल र जाति देखाउन भएको सत्य तथ्य पो छलेको छ, भएको सत्य तथ्य पो छलेको छ। स्वयं असल र जाति देखाउन भएको सत्य तथ्य पो छलेको छ। जित्नेको होडबाजी चलेको छ, ईर्ष्या र डाहाले बलेको छ। एक दिन जाने बाटो एउटै, एक दिन जाने बाटो एउटै हो, सबै आखिर त्यसै ढलेको छ, सबै आखिर त्यसै ढलेको छ। एक दिन जाने बाटो एउटै हो, सबै आखिर त्यसै ढलेको छ।
जित्ने होडबाजी चलेको छ, ईर्ष्या र डाहाले बलेको छ। यो अन्तिम शेर। बाँच्न गाह्रो परेछ योगलाई अब, बाँच्न गाह्रो परेछ योगलाई अब, त्यसैले सबको पाउ मलेको छ, त्यसैले सबको पाउ मलेको छ। बाँच्न गाह्रो परेछ योगलाई अब, त्यसैले सबको पाउ मलेको छ। जित्ने होडबाजी चलेको छ, ईर्ष्या र डाहाले बलेको छ। जित्ने होडबाजी चलेको छ, ईर्ष्या र डाहाले बलेको छ। जित्ने होडबाजी चलेको छ, ईर्ष्या र डाहाले बलेको छ। अब यो अर्को गजल वाचन गर्दैछु। यसमा चाहिँ छोएको, फोएको, रोएको, धोएको र फोएको भन्ने छ। यसमा चाहिँ खास गरी 3 शेर छ, यसलाई मैले 3 शेरमा छ यो। मान्छेलाई ग्रहणले छोएको छ, मान्छेलाई ग्रहणले छोएको छ, चारैतिर जाल मात्र फोएको छ, चारैतिर जाल मात्र फोएको छ। मान्छेलाई ग्रहणले छोएको छ, चारैतिर जाल मात्रै फोएको छ। तिमी एक्लै हाँसेर के गर्ने, तिमी एक्लै हाँसेर के गर्ने, दुनियाँ सबै सधैँ रोएको छ, दुनियाँ सबै सधैँ रोएको छ। मान्छेलाई ग्रहणले छोएको छ, चारैतिर जाल मात्र फोएको छ। पीर बाधाले जिएको देख्दा, पीर बाधाले जिएको देख्दा, मन आँसुले नै धोएको छ, मन आँसुले नै धोएको छ। पीर बाधाले जिएको देख्दा मन आँसुले नै धोएको छ। मान्छेलाई ग्रहणले छोएको छ, चारैतिर जाल मात्र फोएको छ। मान्छेलाई ग्रहणले छोएको छ, चारैतिर जाल मात्र फोएको छ, चारैतिर जाल मात्र फोएको छ। यो गजल म प्रणयसँग सम्बन्धित छ र यसमा रातमा, मातमा, बातमा, जातमा, घातमा, हातमा काफिया तिम्रो भन्ने चाहिँ रदिफ छ। अब यो पनि अब गजल सबै गाउन मिल्ने खालकै लेखिया छ, किनभने यसमा चाहिँ 13 अक्षर छन्, एक हरफमा 5 शेरको छ। यो गजल वाचन यस प्रकार गर्नु। आएछ याद अँधेरी रातमा तिम्रो, आएछ याद अँधेरी रातमा तिम्रो, खोजेछु साथ किन मातमा तिम्रो, आएछ याद अँधेरी रातमा तिम्रो, खोजेछु साथ किन मातमा तिम्रो। मनको भाषा बुझ्न कठिन छ, मनको भाषा बुझ्न कठिन छ, तैपनि परेछु भर बातमा तिम्रो, तैपनि परेछु भर बातमा तिम्रो। आएछ याद अँधेरी रातमा तिम्रो, खोजेछु साथ किन मातमा तिम्रो। सबै कुरा राम्रै नै जुरेको थियो, सबै कुरा राम्रो नै जुरेको थियो, फेरि यो मन केवल जातमा तिम्रो, फेरि यो मन केवल जातमा तिम्रो। आएछ याद अँधेरी रातमा तिम्रो, खोजेछु साथ किन मातमा तिम्रो। दर्द दर्दै दर्द मात्र बाँकी पाएछु अब, दर्दै दर्द मात्र बाँकी पाएछु अब, बिछोडको पीडा भयो घातमा तिम्रो, बिछोडको पीडा भयो खतमा तिम्रो। आएछ याद अँधेरी रातमा तिम्रो, खोजेछु साथ किन मातमा तिम्रो। जे निर्णय पनि योगलाई स्वीकार्य छ, जे निर्णय पनि योगलाई स्वीकार्य छ। अडेछन् सारा कुराहरू हातमा तिम्रो, अडेछन् सारा कुराहरू हातमा तिम्रो। यो अन्तिम शेर। जे निर्णय पनि योगलाई स्वीकार्य छ, अडेछन् सारा कुराहरू हातमा तिम्रो। आएछ याद अँधेरी रातमा तिम्रो, खोजेछु साथ किन मातमा तिम्रो। आएछ याद अँधेरी रातमा तिम्रो, खोजेछु साथ किन मातमा तिम्रो। आएछ याद अँधेरी रातमा तिम्रो, खोजेछु साथ किन मातमा तिम्रो। यो अर्को गजल पनि, यो पनि त्यस्तै खालको छ। यो पनि लभ प्रेम माग्ने उसमा अलिकता छ। कति जति मति गति बत्ती पति भन्ने काफिया छ भने दिउँ भन्ने चाहिँ रदिफ छ। गजल वाचन यस प्रकार। माग्दैछौ अझै कति दिउँ, माग्दैछौ अझै कति दिउँ, चाहन्छु मागे जति दिउँ, चाहन्छु मागे जति दिउँ। तिम्रो विवेक पनि रित्तिएछ, तिम्रो विवेक पनि रित्तिएछ, मन लाग्छ बरु मती दिउँ, मन लाग्छ बरु मती दिउँ। तिम्रो विवेक पनि रित्तिएछ, मन लाग्छ बरु मती दिउँ। माग्दैछौ अझै कति दिउँ, चाहन्छु मागे जति दिउँ। खोइ भन्नै बाँकी के छ र, खोइ भन्नै बाँकी के छ र, बिना सित्तैको के गति दिउँ, बिना सित्तैको के गति दिउँ। खोइ भन्नै बाँकी के छ र, बिना सित्तैको के गति दिउँ। माग्दैछौ अझै कति दिउँ, चाहन्छु मागे जति दिउँ। अँध्यारो भयो मन यदि भने, अँध्यारो भयो मन यदि भने, उज्यालो टुकीको बत्ती दिउँ, उज्यालो टुकीको बत्ती दिउँ। अँध्यारो भयो मन यदि भने, उज्यालो टुकीको बत्ती दिउँ। माग्दैछौ अझै कति दिउँ, चाहन्छु मागे जति दिउँ। यो अन्तिम शेर। राम्रो यो मिलाई अन्त्यमा, राम्रो योग मिलाई अन्त्यमा, सुहाउँदो असल पति देऊ, सुहाउँदो असल पति देऊ। राम्रो योग मिलाई अन्त्यमा, सुहाउँदो असल पति देऊ। माग्दैछौ अझै कति दिउँ, चाहन्छु मागे जति दिउँ। माग्दैछौ अझै कति दिउँ, चाहन्छु मागे जति दिउँ, चाहन्छु मागे जति।